कति धेरै छ कि देख्न सक्नुहुन्छ है।
ल गाइस, खाना खाएपछिको फर्स्ट हाम्रो पानी बेरेको है।
राइट साइडमा नि पुरा पहाड छ होइन, टक्क बिचबाट खोला बगिरहेको छ, बाटो देख्न सक्नुहुन्छ A1 छ। ल गाइस, एज you can C यो चाहिँ खुर्कोट बजार हो है। हामी चाहिँ यहाँ टक्क यो राई राईको होटलमा खाना खायो है। अनि हामी चाहिँ यता ओखलढुङ्गा रमाइलो डाँडाबाट आएको। टाइम अपडेट अहिले चाहिँ 11:30 भइरहेको छ है। वेदर देख्न सक्नुहुन्छ एकदम बवाल छ। अब चल्लिन्छौँ है। राई माइलाको होटल रहेछ, यहाँ भिड छ, यता गाडीहरू बसहरू पनि यहीँ रोकेको छ है। खाना मिठो खुवाउँदो रहेछ दाइले, thank you so much त्यसको लागि। सो यहाँभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा आइरह होला, क्लिक गरेर हेर्न सक्नुहुनेछ है। हामी चाहिँ ओखलढुङ्गा रमाइलो डाँडाबाट आएको हो। अनि चाहिँ बाटो चाहिँ त्यस्तो नराम्रो भन्न चाहिँ मिल्दैन, लाइक सानो सानो दामी नै थियो होइन, बट अब हिजोको रातभरिको पानीले गर्दा ल्यान्डस्लाइडहरू भएको रहेछ। हाम्रो राइट साइडमा देख्न सक्नुहुन्छ सुनकोशी रिभर बबाल छ है। हामी चाहिँ टक्क यता लेफ्ट साइडबाट माथिबाट चरर अगाडि बढिरहेका छौँ। अब हामी यो जापान सरकारले 8 वर्ष लगाएर बनाएको रोडमा छौँ हामी अहिले चाहिँ। आज डे 3 हो। हामी चाहिँ काठमाडौँबाट हेटौँडा हुँदै अनि हेटौँडाबाट मदन भण्डारी रोड हुँदै हामी चाहिँ सिन्धुली पुग्यौँ होइन। सिन्धुलीबाट फेरि ओखलढुङ्गा पुगेर आज हामी रिटर्न ट्रिप गर्दैछौँ। हामी सोलुबाट 100 किलोमिटर हामी राइड गरिसकेछ है रमाइलो डाँडाबाट। अब यहाँदेखिको त्यस्तै 120-25 किलोमिटर होला। यो बाटो त बवाल हो नि, बाटो त दामी छ है, तर राइड सेफ गर्नुपर्छ। यहाँबाट हाम्रो तपाईँको धुलीखेल त्यस्तै 80-81 किलोमिटर हो। अनि Dhulikhel to Kathmandu like 37-40 नै भनौँ न, त्यस्तै हो। टोटल हाम्रो चाहिँ 120-25 किलोमिटर राइड हुन्छ होइन। अस्तिदेखि टोटल काठमाडौँबाट हाम्रो राइड चाहिँ 340, लाइक 340 जस्तो ओखलढुङ्गा भएको थियो भने आज हामी अहिले 100 आइसकेका छौँ, 440 भइरहेको छ। माइलेजको कुरा गर्दाखेरि हिजोको मामलामा त्यस्तै 32 देखि 33 जस्तो दिइरहेको थियो हाम्रो डबल एक्सले है। त्यो पनि नराम्रो होइन, एकदम राम्रो हो भन्छु म चाहिँ। किनभने हामी त्यो रमाइलो डाँडा ओखलढुङ्गा जाने बेला चाहिँ तपाईँको यो हर्कपुर होइन, हर्कपुरबाट माथि उकालो लागेपछि पुरै ठाडो चढाइ नै थियो होइन। अनि पानी पनि परिरहेको थियो कि हल्का हल्का, त्यो हामी सोलो राइड नै गइरहेको थियो होइन, त्यस्तो रफमा चाहिँ गएको थिएन होइन। सोलो राइड जाँदा पनि 32-33 को माइलेज एचिभ गर्नु भनेको बेस्ट जस्तो लाग्छ है मलाई चाहिँ। यहाँ अगाडि चाहिँ हामी अब यतिखेर यो रातामाटे भन्ने ठाउँमा पुग्दैछौँ होइन। यो चाहिँ एकदम भाइरल हो यार, त्यो दामी ठाउँ छ नि होइन गाइस। त्यहाँ पारिबाट बाटो लगिरहेको रहेछ, हल्का हल्का पिच गरेर रहेछ है। अनि माथि गाउँ जाने बाटो पनि बनाइरहेको रहेछ। तल सुनकोशी आफ्नै पारामा गइरहेको छ मजाले। रातामाटे चाहिँ बवाल ठाउँ छ कि यहाँ चाहिँ भ्यू हेर्नको लागि है, जे दामी छ। हाम्रो डबल एक्स पुरा यस्तो भइरहेको छ है। अगाडि गएर पानी मात्र भए पनि हानिदिनु पर्छ जस्तो लागिरहेको मलाई। क्या मजाले यो इन्डियाको राइडरहरू चाहिँ हलेसी राइडको लागि हिँडिरह है, कसैले चप्पलै नलगाइकन होइन। हिजो भेटेको थियो कि एक दुई ठाउँमा इन्डियाको राइडरहरू चप्पलै नलगाइकन त्यो पानीमा होइन कस्तो गरेर बाइक चलाइरह हो क्या। यहाँबाट सुरु भइसक्यो। यसरी यो ऐनाहरू देख्न सक्नुहुन्छ होइन। सेती देवी मन्दिर नै होला I think है। यहाँ चाहिँ धेरै मात्रामा गाडीहरू एक्सिडेन्ट भएको हुनाले अनि यहाँ अगाडि मन्दिर पनि छ कि सानो सानो। यहाँ चाहिँ यसरी यो आफ्नो गाडीको नम्बर लेखेर अनि ऐनाहरू चढायो भने सेती देवी भगवानले रक्षा गर्छन् भन्ने विश्वास छ भन्ने सुनेको मैले पनि है। ठ्याक्कै मन्दिर चाहिँ यहीँनिर हो, कति धेरै छ कि देख्न सक्नुहुन्छ है। सेती देवी होइन गुरु?
पूजा दिनु, पूजा सामान दिनु।
ल गाइस, हामी चाहिँ दर्शन गर्यो।
बबाल। यहाँ चाहिँ यसरी घन्टी पनि राखेको रहेछ, ल सही हो। अनि यहाँ चाहिँ यो सेल्फी पोइन्ट, यहाँबाट देखिने भ्यू बबाल छ होइन त गाइस। यो तल देखिरहेको चाहिँ मुलकोट एरिया हो। ऐना त यहाँ कति होला कि ल 4-5 हजारै होला है, परसम्म छ के भित्तैभरि है। सही हो, सही हो। सेती देवी भगवान हामी सबैको रक्षा गर्नु होला। हामी चाहिँ अब लाग्यौँ है त। यो बाटोको मेन मलाई राम्रो लाग्ने भनेको होइन, बाटो त अलमोस्ट राम्रो छ नै, यसरी यो साइनबोर्डहरू क्या राखिदिएछ नि, यो चाहिँ बेस्ट हो क्या होइन। ल गाइस हामी यतिखेर यो मुलकोट बजारतिर छौँ। यहाँदेखि अब नेपाल थोक त्यस्तै 15-16 किलोमिटर जस्तो छ है। के भन्ने कि यस्तो दामी बाटो देखेपछि है क्यामेरा त बन्द गर्ने मन नलाग्ने भने, जे होस् बाटो चाहिँ एकदम बवाल छ यतातिरको होइन। धुलीखेलसम्म, अब धुलीखेलबाट अहिले साँगासम्म चाहिँ बनाउँदैछ क्यारे, कस्तो भइरहेछ त्यतातिर हेरौँ। अब मुलकोटबाट हामी धुलीखेल लाइक 65 किलोमिटर होला, अनि अब नेपाल थोक त्यस्तै 13-14 किलोमिटर होला होइन। अहिलेसम्मको हाम्रो यात्रा नर्मलै भइरहेको छ, आरामसँग आइरहेछौँ हामी। घडीले अहिले 12 12 12 हिर्काइरहेको छ है। हामी नर्मली बिस्तारै आइरहेका छौँ। पारीबाट पनि खोला आएको छ, यताबाट पनि खोला आइरहेको छ। बिचमा चाहिँ गाईबस्तुहरू चर्नको लागि हल्का हरियाली रहेछ है, मस्तले चरिरहेको छ। ल ओहो हो, कता पुगेर आएको यो टोली फेरि हलेसीतिर हो कि त? सबजना फेरि खाली खुट्टै छ कि चप्पलै लगाइराखेन भने। उनीहरूको ड्रेस सब पनि अर्कै छ है। यहाँ तल चाहिँ बबाल गजब गराएर रहेछ नि त। ल यता गाडी आएको छैन, यताबाट जाऊँ न त। यो माछा पालेको राह हो कि त, देख्न सक्नुहुन्छ है यस्तो गरेर। यता पारितिरको भ्यू पनि बबाल देखिरहेको छ होइन त गाइस। नेपाल थोक जस्ट 4 किलोमिटर छ यहाँदेखि। लु चेक पोइन्टमा बाटो सानो छ, कस्तो ठाउँ। ओहो हो हो, एम्बुलेन्सलाई त आउनै दिनु पर्यो। तिमी पनि एम्बुलेन्सकै साथी हो कि त? ल आऊ, के भन्नु। अनि यस्तो सानो ठाउँमा चाहिँ चेक पोइन्ट के यार, कसरी फराकिलो त हुनुपर्ने है। ल सुनकोशी, हामी जति अगाडि जाँदैछौँ सुनकोशी घट्दैछ है गाइस। अहिले चाहिँ हाम्रो जुत्ताको हालत यस्तो छ है। त्यहाँ खाना खाएर खुरकोटमा होइन बाइक धोएर अगाडि बढौँ कि भन्ने विचार गरेको थियो, बट बाइक धोएनौँ हामी होइन। नधोएर पनि ठिकै भयो, अझै यस्तो छ धोएर पनि एकैछिनमा होइन बेकार भइहाल्छ। वाटर क्रसिङ, जुत्ता अलरेडी भिजिसकेको छ हाम्रो बिहानै। अगाडि जाउँ भनेको सुमो आइदिइहाल्यो त।
ल गाइस, खाना खाएपछिको फर्स्ट हाम्रो पानी ब्रेक है। पानी पनि सकिसक्यो, अब यहाँ अगाडि गएर किन्नुपर्छ।
खाटमा राइड गर्नुभन्दा चाहिँ यस्तोमा एकदम बेस्ट के होइन गाइज। यता लेफ्ट साइडमा देख्न सक्नुहुन्छ पहाड छ, हरियाली, राइट साइडमा नि पुरा पहाड छ होइन, टक्क बिचबाट खोला बगिरहेको छ। बाटो देख्न सक्नुहुन्छ A1 छ। अनि रियल लाइफ एडभेन्चर भनेको त यो पो हो नि त गाइज। टक्क चारैतिर ग्रिनरी छ है, मजा मजाको भ्यू देखिरहेको छ। भकुण्डे बेसी यहाँबाट 17 किलोमिटर है गाइज। ल गाइज हामी चाहिँ यतिखेर यो भकुण्डे बेसीमा हाम्रो डबल एक्सलाई हल्का वास पनि गर्यो, पानी ब्रेक पनि गर्यो है। Thank you भाइ। ल एकदम हिलो हिलो भएको थियो कि है, बाइकलाई त वास गरियो, हाम्रो जुत्ता पाइन्ट चाहिँ बिल्कुल बेकार भइरहेको छ। ठिक छ, यहाँदेखि अब चेनमा चाहिँ एकदम त्यो डस्टहरू जम्मा भएर है, अनि पर्फर्मेन्समै अलि कम भइरहेको थियो कि होइन। अहिले चाहिँ चेन पनि मजाले क्लिन गरिदियो भाइले, अनि मोबिल पनि हालेपछि स्मुथली गइरहेछ। ल भकुण्डे बेसी बजार नमोबुद्ध नगरपालिका पर्दो रहेछ। धुलीखेल यहाँबाट जस्ट 20 किलोमिटर रहेछ है, धुलीखेलसम्म नै होला, स्मुथ भनौँ न। धुलीखेलबाट फेरि साँगासम्म ध्वस्त होला बाटो है। यो भकुण्डे बेसीदेखि माथि लागेपछि यो धुलीखेलसम्म है रोड चाहिँ सानो सानो छ तर दामी छ। यो काभ्रे भन्ज्याङदेखि धुलीखेल साइडतिर जाँदैछु म चाहिँ। बाटो देख्न सक्नुहुन्छ एकदम दामी छ है। अनि माथितिर जङ्गल सल्लाहघारी बबाल देखिरहेछ। ल it's time update 1:41 PM भइरहेछ है। हामी अब यहाँदेखि धेरै छैन धुलीखेल पुग्नको लागि। यो गाडीले अघिदेखि न अगाडि जान दिन्छ न आफू अगाडि जान्छ यार, के गरे। हामी यतिखेर धुलीखेल बजारमा पुगिसकेका छौँ है। It's time update 1:47 भइरहेको छ है। 176 किलोमिटर हाम्रो ओखलढुङ्गा रमाइलो डाँडा टु धुलीखेल राइड भइसक्यो। अहिलेसम्मको बाटो त बबालै थियो है। यहाँदेखि अब साँगासम्म I think बाटो एकदम ध्वस्त होला होइन, कस्तो छ अब हेर्दै जाउँ। बाटो त बनाउने क्रम छ तर कहिले बन्छ भन्ने कुरा थाहा छैन। ओहो बनेपा बजार एकदम ठुलो रहेछ नि यार धुलीखेल भन्दा है। लगाइ यो धुलीखेल साँगा रोड चाहिँ त्यति डिफिकल्ट भन्न चाहिँ मिल्दैन, किनभने अब बन्दैछ होइन, निर्माण क्रम जारी छ, ठिक ठिकै छ भनौँ। यतिखेर म यो साँगाको ओह्रालो झरिरहेको छु। माथिको सस्पेन्सन ब्रिजमा पुरा एउटा झन्डा राखिदिएको छ सेल्फी खिच्नलाई, माथि गाइजहरू लाइनमा हुनुहुन्छ। ल साँगाको शिवजीको मूर्ति हल्का देखिरह होला माथि। ल जय शम्भु जय शम्भु है। वाल लगाएर चाहिँ भ्याइसकेछ होइन, यहाँ चाहिँ बाँकी रहेछ, यहाँ पनि धमाधम काम भइरह। कडा गाइस कडा, यहाँ चाहिँ एक्सिडेन्ट भएछ है गाडी चाहिँ। फाइनल्ली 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 हामी काठमाडौँ पुगिसकेका छौँ है।
It's time update ठ्याक्कै लगाएर 2:48। हामी बिहान चाहिँ 7:20मै हिँडेको होइन, अहिले 2:50 भइरहेको छ। लाइक त्यस्तै 7.5 घन्टामा हामी यहाँ पुग्यो है काठमाडौँ। हाम्रो चाहिँ टोटल बाइक राइड चाहिँ 6 घन्टा 2 मिनट भएछ। 216-17 किलोमिटर हामी राइड गरिसकेछौँ है। यो चाहिँ हाम्रो पार्ट 2 हो, ओखलढुङ्गा टु काठमाडौँ। यहाँदेखि अगाडिको भिडियो हेर्नु भएको छैन भने लिङ्क इन डिस्क्रिप्सन हुन्छ। सो आजको भिडियोमा यति नै गाइज। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहेँ। अनि मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। ओके, हाम्रो भेट अर्को भ्लगमा छिटै हुनेछ। Love you all, bye bye है।